प्रतिनिधिहरू पुग्दा स्थानीयहरूको मुहारमा खुसी देखिएको थियो।
दर्शकवृन्द, यति बेला हामी रामेछाप जिल्लाको सदरमुकाम मन्थली बजारको पृष्ठभूमिबाट प्रस्तुत भइरहेका छौँ कि पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो रामेछापको सदरमुकाम मन्थली बजार हो र रामेछापमा मूलत यहाँको सदरमुकाममा बनेका पक्की घरहरूमा भूकम्पको खासै र ठुलो क्षति देखिएको छैन। तर रामेछापका विकट गाउँहरू यो मन्थलीभन्दा मासतिरको पहाडी बेल्ट अनि यतातिरको र पुरानो रामेछाप बजारतिरको क्षेत्रमा चाहिँ ठुलो क्षति पुगेको बताइएको छ। र सहर बजारमा जसले पक्की पिल्लर हालेर घर बनाएका थिए ती घरहरू चाहिँ सुरक्षित देखिएको छ। हामी भूकम्प पीडापछि त्यो पीडामा मलहम लगाउने कोसिसका साथ देशभरको भूकम्प पीडाको स्थितिबारे रिपोर्टिङ गर्न यति बेला रामेछापमा आइपुगेका हौँ।
वैशाख 12 गतेको महाविनाशकारी भूकम्प र त्यसपछिका निरन्तर पराकम्पनले नराम्ररी प्रभाव पारेको एउटा जिल्ला हो रामेछाप। वैशाख 12 गतेको भूकम्पले भन्दा पनि वैशाख 29 गतेको शक्तिशाली भूकम्पले रामेछापलाई ज्यादा प्रभाव पारेको हो। छिमेकी जिल्ला दोलखालाई केन्द्र बनाएर गएको वैशाख 29 को भूकम्पपछि रामेछापको जनजीवन बढ्ता कष्टदायी बनेको छ। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार भूकम्पका कारण रामेछापमा 39 जनाको निधन भएको छ भने 43 जना घाइते छन्। रामेछापका कुल 43,910 घरमध्ये 26,743 घरलाई भूकम्पले पूर्णतः ध्वस्त बनाएको छ। त्यस्तै 13,773 घरमा आंशिक क्षति पुगेको छ। भूकम्पका कारण रामेछापका दुई सरकारी कार्यालय पूर्णतः ध्वस्त भएका छन्। 151 सरकारी भवनमा आंशिक क्षति पुगेको छ। रामेछापमा भएको यो क्षतिको विवरण देशका अन्य अति प्रभावित जिल्लाको तुलनामा कम हो। तुलनात्मक रूपमा रामेछापमा कम क्षति भए पनि यहाँका हजारौं नागरिक विस्थापित भएका छन्। आफन्त र घरबार गुमाएका यहाँका नागरिक अझै पनि गाँस र बाँसको अभावमा तडपिरहेका छन्। हामी सोमबार रामेछाप जिल्लाको एक भूकम्प प्रभावित क्षेत्र रामेछाप बजार पुगेका थियौँ। रामेछापको यो बजार यहाँको पहिलाको सदरमुकाम हो। यहाँको अति विपन्न, लोपोन्मुख र सीमान्तकृत हायु जातिलाई भूकम्पले नराम्ररी असर पारेको छ।
अहिले चाहिँ रामेछापमा, सिन्धुलीमा, उदयपुरमा, सर्लाहीमा, महोत्तरीमा र काभ्रेमा छरेर बसेका छौँ। अहिले चाहिँ नेपाल सरकारको तथ्याङ्क अनुसार चाहिँ 2929 जनसङ्ख्या भन्ने चाहिँ अब टिपेको छ। 2058 जनगणनामा चाहिँ 2049।
हायु समुदायको त अहिले धेरैभन्दा धेरै 100% नै हो क्षति भएको छ। कसैको घर बस्न हुने छैन र सबैको कोही भत्किसकेर अब बसोबास बाहिरतिर छ, कोही अब यस्तो एउटा तारामुनि आकाशमुनि बसेर दिन बिताइरहेको अवस्था छ। खानाको पनि त्यस्तै अभाव छ।
चौपाया र मानिसमा केही क्षति?
चौपाया पनि परेको छ तपाईँको, कसैको बाख्रा पर्यो, कसैको कुखुरा, कसैको चाहिँ गाई भैँसी यस्ताहरू परेको छ हाम्रो ठाउँमा पछिल्लो भुइँ छ।
र उनीहरू अहिले दुःखका साथ दैनिकी गुजारिरहेका छन्। देशभरमा करिब 2800 घर धुरी रहेको हायु जातिको खास बस्ती रहेको यो गाउँका नागरिक चरम दुःखमा बाँचिरहेका छन्। भूकम्पले घरबार विहीन बनाएपछिको हायु जातिको दर्दनाक दैनिकी र उनीहरूको पीडा यस्तो छ।
सितक्यारी छ, 20 दिनको सितक्यारी छन् हजुर, त्यसलाई जोगाउनु पा हुन्थ्यो भने बालबच्चा छन्, 3 भाइ छोरा छन् सँगै, साइला पनि छुट्टिएको, सबै भाइ छुट्टिएको छन्। अब बुढाबुढी अब सुत्केरीहरूलाई जोगाएर त्यो बच्चा बालबच्चालाई हुर्काएर राख्नु पा हुन्थ्यो भन्ने साधा छ। अब भुइँ जम्मै पड्केर छ, त्यति
दुःख छ है।
आफू त बाँचे,
मजुरी परेको भान्सा छैन हजुर, बारीको पाटामा
मेरो सुत्केरीलाई राख्नु मेरो नाति नाति सानो सानो मेरो घर यहाँ पड्केर बसेको छ, सो अरूको छैन, मेरो मात्रै तिमी नै पड्केर।
छैन। त्यस्तै हो, भगवान्ले लास्टमा
सो मेरो चाहिँ त्यो सितक्यारीलाई बचाउनु पा दुईवटा नाति छ, छोरो कमाउनु जान्छ, के गर्नु, बालबच्चालाई राख्नु गाह्रो पर्यो।
भइगयो।
आफू त बाँचे, त्यो सानो नाति छ दुईवटा, सित्काइ छ 20 दिनको हजुर। मलाई त्यति मात्र खानु पाउनु छैन, कमाउने छैन, बुढो पनि जागिरी छैन, अब कोही पनि जागिरी छैन। मेरो छोरा त्यति मात्रै मलाई राम्ररी सुबिस्ताले बस्नु भएको, जमिन जम्मै पड्केर बसेको छ, त्यो घरमा नबस्नु भन्छन्।
मेरो बाख्रा केटाकेटी जान्थ्यो चाहिँ मरेन, अरू खत्तम भयो, घर लड्यो हजुर, अरू त केही छैन हजुर। अरू त म भन्दैन प्रभु, अरू त मैले भन्ने उपाय छैन।
मेरो क्षति जम्मै भइसकेको छ।
मेरो त खेती त आँगन जति छ हजुर, सत्य कुरा
मेरो घरमा बस्ने 15-20 जना मान्छे मेरो छन्। अहिले मेरो घरमा दुईवटा घर थियो, जम्मै चिरो भयो, जम्मै मेरो उ भएको छ। एउटा बाहिर पाटामा म बसेको छु।
नाति नाति चाहिँ मरेन है सर, सत्य कुरा।
हेर्नुहोस् सर, हेर्नुहोस्, पाटामा बसेको छु म।
क्षति त हाम्रो ध्वंसै भएको छ, घर बस्न हुँदैन। हामी त्यत्तिकै अब यस्तो नाङ्गो उसमा बसिरहेको छौँ ओढेर। हामीले विशेष अब पाउनुपर्ने चाहिँ अब हामीले चाहिँ एउटा जनजाति उसभित्र चाहिँ अब पाउनुपर्ने हामीले सही ढङ्ग समानुपातिक रूपले हामीले पाउनुपर्छ, हाम्रो भनाइ त्यही हो। सरकारबाट चाहिँ अब अलिअलि हल्का हामीलाई यो रासन पानी एउटा पालसम्म हल्का दिने कुरोकानी भएको छ, तैपनि अब चिसोले अब कठरिएर बस्नु परेको छ।
घर त हाम्रो जम्मै भूकम्पले केही राखेकै छैन नि हजुर, सबै ठाउँ त्यस्तै नै छ। हाम्रो भूकम्पमा क्षति भएको चाहिँ घर नै हो क्षति भएको, घर गोठ, अब गोठ हुनेको गोठ, घर हुनेको घर, अनि बस्नु नहुने भएको छ, जम्मै भत्किएको छ।
मेरो क्षति सबै हानि नोक्सान त केही पनि भएन, झिक्नु पाइयो दिउँसोको हुनाले। दिउँसोको हुनाले झिक्नु पाउँदाखेरि सर अब छोडेर त हिँड्नु परिगयो, छोडेर हिँड्दाखेरि दुखी बिजाइ पर्यो, गाई भैँसी पनि लग्यो पहिरोले भनेको पहिरोकै थाप्लोमा छ, जाँची बस्यो। गोठ लडेको छैन, चर्केर झिरिप्पै छ, तर त्यहीँ नै बाँधेको छु, त्यहाँबाट लाने ठाउँ छैन मेरो। 4 रोपनी जग्गा जमिन छ, त्यो भित्रमा मैले 4 रोपनी जग्गामा 32-33 जनाको जहान कसरी पाल्नु, मलाई त्यस्तो भएको छ। पाल दिनुभएको छ अस्ति एक बोरा चामल र एक पोका नुन र एउटा पाल दिनुभएको छ, त्यो तारामण्डलमा बसिएको छ, अटिँदैन।
राज्यले के गर्दैछ जस्तो लाग्छ तपाईँहरूको समुदायको लागि?
राज्यमा त आफूलाई त त्यहाँबाट सारिदिएर अर्को राम्रो ठाउँमा, राम्रो स्थिति व्यवस्थापनमा, कतै नचर्किने ठाउँमा, कतै पहिरो खोला पहिरो नलाग्ने ठाउँमा भए हुन्थ्यो जस्तो लागेको छ सबैलाई, मलाई मात्रै होइन सबै जनतालाई त्यसरी राखिदिएदेखि हुन्थ्यो भन्ने इरादा छ।
यसरी पीडामा छटपटाइरहेका हायु जातिका नागरिकलाई हामीले हाम्रो सामाजिक अभियान स्वरूप केही खाद्यान्न र ओतका लागि जस्तापाता सहितको राहत सामग्री प्रदान गरेका छौँ। न्युज 24 टेलिभिजनको मध्यस्थतामा अमेरिकामा रहेका नेपालीहरूको संस्था the white John र जापान स्थित रोटरी क्लबले संयुक्त रूपमा यहाँका भूकम्प पीडित हायु जातिका नागरिकलाई खाद्यान्न सहित आवासका लागि जस्तापाता सहयोग गरेको हो।
विशेष त हाम्रो अमेरिकामा रहनुभएको हाम्रो साथीहरूले सङ्कलन गर्नुभएको राहत चाहिँ हामी यहाँ चाहिँ जनतासम्म लिएर आएका छौँ। र यो ठाउँ सेलेक्सन गर्नुको कारण चाहिँ यहाँ रामेछापको यो हायु बस्ती भएको ठाउँमा आएका छौँ। हायुहरू चाहिँ नेपालकै अल्पसङ्ख्यक र सीमान्तकृत समुदायमा पर्नुहुन्छ। उहाँहरू अत्यन्त थोरै हुनुहुन्छ, यहाँ 150 घर जति हुनुहुँदो रहेछ। उहाँहरूलाई नै हामीले चाहिँ मेन टार्गेट गरेर लक्षित वर्ग उहाँहरूलाई बनाएर हामीले जस्ता, त्यसपछि चामल, दाल, तेल, नुन, त्यसपछि बाल्टी लगायतका सामानहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ।
टोकियो युनाइमा रोटरी क्लबले नेपालमा गएको यो महाभूकम्पकोबाट पीडित जनताहरूलाई सहयोग गर्नको लागि हामीले केही रकम उठाएर ल्याएका छौँ र त्यो रकम सिन्धुपाल्चोक, दोलखा र यो रामेछापको अति विपन्न वर्गका जनताहरूलाई सहयोगको लागि आएका छौँ। र आज यहाँ हाई जातका, लोप हुन लागेको जातका विपन्न वर्गका जनताहरूलाई सहयोग गर्नको लागि हामी यहाँ रामेछापसम्म 10 घन्टा लगाएर यहाँ आएका छौँ।
बाहिर बस्नुहुने जति हाम्रो सदस्यहरू हुन्छ उहाँबाट कलेक्ट गर्ने होइन, प्लस हामीले यहाँनिर आफ्नो तौरबाट के गर्न सकिन्छ त्यसरी गरिरहेछौँ।
5000 जति परिवार चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित भए, अब परोक्ष रूपमा त धेरै नै भयो।
सहयोग पाएपछि यहाँका पीडित नागरिक केही हद खुसी भएका छन् र उनीहरूले सहयोगदातालाई धन्यवाद भनेका छन्।
राहत दिँदाखेरि राम्रो छ नि हजुर, हामीलाई त सबै समूहलाई दिएको हामीलाई त राम्रो छ भनेका छौँ।
रामेछापसँगै देशका अन्य विभिन्न जिल्लाका नागरिक अहिले भूकम्प पीडामा छन्।
उनीहरू गाँस र बासको प्रतीक्षामा छन्। विपदमा परेका जो कोही नागरिकलाई जो जहाँ छौँ त्यहीँबाट जति सक्छौँ सहयोग गरौँ, जसले उनीहरूको दुखिरहेको घाउमा थोरै भए पनि शीतलता प्रदान गर्न सकोस्।
र दर्शकवृन्द, यति बेला हामी रामेछापको पुरानो सदरमुकाम भएको स्थानमा आइपुगेका छौँ र रामेछाप नगरपालिका वडा नम्बर 5 मा रहेका सीमान्तकृत र पिछडिएका जनजातिका रूपमा चित्रित हायु जातिका लागि यहाँ the white John अमेरिकामा रहेका सङ्घ संस्था र त्यससँग आबद्ध विभिन्न युवाहरू जो संसारभर छरिएर रहेका छन्, उनीहरूको सामूहिक प्रयासमा यहाँ राहत सङ्कलन गरिएको छ र त्यो राहतका साथ हामी यहाँ आइपुगेका हौँ। यसका साथै युआई रोटरी क्लब जापानबाट सङ्कलित राहत पनि हामीले यहाँ ल्याइपुर्याएका छौँ र आज यो सीमान्तकृत समुदायका लागि यो राहत वितरण गरिएको छ। यसका बीच यसको प्रमुख सन्देश यो पनि छ कि संसारको जुन कुनै कुनामा रहेको नेपाली होस् वा जुन कुनै देशमा रहेका नेपाली हुन्, तिनले आफ्नो देशलाई परेको विपत्तिमा, आफ्ना देशका नागरिकलाई परेको अप्ठ्यारोमा मद्दत गर्ने एउटा सुन्दर र सकारात्मक कोसिस गरेका छन्। The white जोनले यहाँ मात्र नभएर देशका अन्य विविध स्थानहरूमा पनि भूकम्प पीडितका लागि राहत उपलब्ध गराउँदै आएको छ र यो राहतसँग आत्मीयता जति जोडिएको छ, देशभाव जति जोडिएको छ कि विपदमा परेको बेला, दुःखमा परेको बेला एकले अर्कोलाई मद्दत गर्ने आत्मीयता र मानवीयपन पनि जोडिएको छ। र यो रामेछापमा सङ्कलित राहत वितरण गरिसकेपछि आजको पावर न्युज मार्फत हामीले तपाईँलाई दिन खोजेको सन्देश मूल रूपमा यही हो कि संसारको जुन कुनै कुनामा रहेका नेपाली हुन् वा जुनसुकै स्थानमा बसेका नेपाली हुन्, एउटालाई दुःख पर्दा अर्कोले साथ दिने मानवीयता हामी नेपालीमा सुदृढ बन्दै गएको छ। यो विपत्तिले पनि यो सन्देश दिएको छ। र यति नै आजको पावर न्युज। क्यामेरामा केशव निरौलालाई धन्यवाद अनि आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।